साउथ इन्डियन मुभीको अफर मिल्यो मलाई। त्यसपछि त्यो सुटिङ पनि भइसक्यो, त्यो गरेर आएको छु। अब यही नोभेम्बर महिनामा नै रिलिज हुन्छ त्यो मुभी पनि।
बादशाह जुट चाहिँ एउटा रमाइलो खालको फिल्म हो।
एकदमै एक्साइटेड छु, नर्भस पनि छु होइन। यति लामो समयदेखि पर्खाइमा थियौँ यो मुभीको।
मेरो भूमिका त भन्नै नमिल्ने भूमिका छ होइन।
आज हामी चाबेलको गोपीकृष्ण हलमा छौँ र हामी बादशाह जुटका नायक अमिर गौतमसँग भेट भएको छ र यही सिलसिलामा हामी उहाँसँग केही कुरा गर्नेछौँ। तपाईँले आफ्नो करियर चपली हाइटबाट सुरु गर्नुभयो र अहिले आएर बादशाह जुटसम्म पुग्नुभयो र यो सँगै निरन्तरता गइरहनु भएको छ, कस्तो अनुभव भइरहेको छ यसको बारेमा थोरै भनिदिनुहोस् न।
मेरो अब छुट्टा छुट्टै प्याटर्नको फिल्महरू मैले गरेँ, जस्तो चपली हाइट सेक्सुअल साइकोलोजीमा थियो, मिसन पैसा एक्सन थियो, मिसन पैसा रिलोडेड पनि एक्सन थियो। तर यो फिल्म चाहिँ अलिकति कमेडी, एक्सन अनि सब चिजको एउटा डिफ्रेन्ट एउटा प्याकेज पनि हो। त्यसले गर्दाखेरि मैले अब छुट्टा छुट्टै क्यारेक्टरमा काम गर्न पाउँदा मेरो लागि पनि एकदम रमाइलो पनि भइरहेछ।
यो बादशाह जुटबाट के कस्तो आशा अपेक्षाहरू राख्नु भएको छ यसको बारेमा थोरै भनिदिनुहोस् न।
बादशाह जुट चाहिँ एउटा रमाइलो खालको फिल्म हो होइन। अब यो फिल्म जहाँसम्म लाग्छ अहिलेको चलन चल्तीको ट्रेन्डभन्दा अलिकति फरक खालको पनि छ। त्यसले गर्दा एक किसिमको नयाँ खालको ट्रेन्ड पनि हुन्छ होला। त्यही भएर यो फिल्मबाट म आशावादी छु, राम्रो छ दर्शकहरू।
यो फिल्मको थोरै आफ्नो क्यारेक्टरबारे केही भन्न सक्नुहुन्छ थोरै?
अब यो फिल्ममा चाहिँ खास म पुलिसको सिपाहीको क्यारेक्टर हो। त्यसले गर्दाखेरि एउटा पुलिसको सिपाही भएर पनि देशको लागि चाहिँ केही गर्न सक्छु भन्ने उसको एउटा सोच हुन्छ। अब उसकोमा मनमा एउटा बादशाहको एउटा ऊ बादशाह बन्ने एउटा सपना हुन्छ। त्यो सपनाको लागि उसले गरेको सङ्घर्षको एउटा कथा हो, त्यही नै हो।
हजुरले यत्रो फिल्महरू खेलिसक्नुभयो होइन, जब कि चपली हाइटै जुन बेलामा रिलिज भयो त्यो बेलाको धमाकेदार हिट भएको फिल्म हो। त्यसपछि तपाईँका फिल्महरू त आउँदै गए तर पनि तपाईँ त्यति चर्चामा चाहिँ आउनु भएन, त्यसको के कारण होला थोरै यसको बारेमा?
खास यस्तो भयो, म चपली हाइटपछि फिल्म एकदम चल्यो, त्यसपछि चाहिँ अब मिसन पैसा गरेँ, त्यसपछि मेरो ब्रेक पनि भयो, किनभने म हेटौँडा हो, त्यसले गर्दा म बिचमा अलिकति ब्रेक भयो। अब बिचमा कम्युनिकेसन ग्याप भएको भएर अलिकति मलाई त्यो चिजमा दर्शकहरूसँग नजिक हुन नपायो। अब चाहिँ मैले रेगुलर फिल्म गरिरहेको छु, सायद दर्शकहरूसँग अब नजिक हुन्छु होला।
यो सँगसँगै भन्नुहोस् न, यो साल तपाईँका आउने फिल्महरू के के हुन्?
यो साल भन्नाले अब तत्काल आउन लागेको चाहिँ दुईवटा फिल्म, यो बादशाह जुट भयो, अर्को सरौतो मङ्सिरमा रिलिज हुँदैछ र अर्को एउटा सुटिङको तयारीमा छ, तपाईँको चपली हाइट 3 गर्दैछु। अब अहिलेसम्मको लागि यही नै प्रोजेक्टहरू हो, यही तिनवटा नै।
तपाईँको फिल्महरू हेर्दा तपाईँ निकै भर्सेटाइल एक्टर हुनुहुन्छ होइन? यो सँगसँगै चाहिँ भोलिको दिनमा चाहिँ अझ एकदमै अहम भूमिकाका फिल्महरू के कस्तो गर्न खोजिरहनु भएको छ? कुनै त्यस्तो भूमिका छ जुन तपाईँलाई एकदमै गर्न मन परेको?
मलाई अलिकति रिसर्च गरेर हुन्छ नि, अलिकति त्यही क्यारेक्टरमा डुबेर अलिकति टाइम लिएर हुन्छ नि, आफूलाई त्यो क्यारेक्टरमा ढालेर एउटा त्यस्तो खालको स्टोरी भयो भने केही हदसम्म गरौँ भन्ने चाहना त छ। अब स्क्रिप्टको अब नेपालमा अलिकति कमर्सियल हिसाबले पनि हेर्नुपर्छ, त्यसले गर्दा त्यो खालको चिजहरू अब हेरौँ, गर्दै जाउँ, अब के कस्तो हुन्छ, इच्छा त भइहाल्छ।
अब नेपालमा फिल्मकै कुरा गर्नुभयो, स्क्रिप्टकै कुरा गर्नुभयो होइन, नेपालमा अब अहिले चाहिँ हाम्रा डिरेक्टर मेकर्सहरू हुनुहुन्छ होइन, निकै खतरा खतरा आउनुभएका छन् होइन, निकै आशावादीहरू पनि हुनुहुन्छ। त्यसमध्येमा कुनै एउटा डिरेक्टर निर्देशक जोसँग तपाईँ एकदमै काम गर्न इच्छुक?
होइन, अब डाइरेक्टरहरू छन्, अब नेपालमा धेरै आशावादी डाइरेक्टरहरू, रामबाबु गुरुङहरू, निश्चल बस्नेत, यिनीहरू सबैजना छन्। अब मैले भन्नु खोजेँ, अब राम्रो डाइरेक्टरहरू, अहिले चलेका डाइरेक्टरहरू सबैसँग काम गर्ने इच्छा त भइहाल्छ।
अब यो सँगसँगै चाहिँ अब के छ भन्दाखेरि एक्टरै प्रड्युसर बन्ने चलन पनि भइरहेको छ होइन। अब रिसेन्टली हाम्रो दयाहाङ राईले पनि आफ्नो माछा माछा फिल्मबाट आज प्रड्युसर भएर इन्ट्री गर्नुभयो। यो सँगसँगै चाहिँ तपाईँको के छ भोलिको दिनको इच्छा?
होइन, अभियसली मेरो पनि प्लान छ, म पनि मेकिङमा आउँछु, किनभने अब यो लाइनमा लागिसकेपछि यो फिल्म इन्डस्ट्रिजलाई मेरो कारणले गर्दा अरू 10-20 जनालाई रोजगारी दिनु मेरो पनि कर्तव्य हुन्छ। किनभने मैले फिल्म पाउने बेलासम्म फिल्म गरिरहने, तर मैले पनि केही दिनु पर्यो। मैले पनि अब म यो लाइनमा लागिसकेपछि मैले यसलाई अब फिल्म खेल्ने र बिजनेसको रूपमा पनि मैले स्वीकार्न सक्नुपर्छ। अब मेरो यदि क्षमतै भएन भने मैले मेकिङतिर आउने कुरा भएन, तर यदि मेरो क्षमता छ, मेकिङमा आउनु छ भने मैले यो लाइनमा कन्ट्रिब्युसन दिनुपर्छ। त्यसको लागि चाहिँ म पनि मेन्टली प्रिपेयर चाहिँ छु मेकिङको लागि।
हस्, धन्यवाद।
अमिर सर, तपाईँले हामीलाई समय दिनुभएकोमा हजुरको यो बादशाह जुटको सफलताको हामी शुभकामना दिन चाहन्छौँ। हस् त, धन्यवाद।
हस्, thank you. मेरो टिभीलाई पनि धेरै धेरै धन्यवाद। मेरो कुरा दुई चार कुराहरू तपाईँहरू मार्फत सबै दर्शकहरूको सामु पुर्याउने मौका दिनुभयो, यसको लागि thank you very much.
बादशाह जुटका अर्का दुई अभिनेत्रीहरूसँग कुरा गर्न गइरहेका छौँ, कृपया उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ रश्मि पाण्डे र केशा राउत। स्वागत छ तपाईँलाई।
Thank you, thank you so much.
कस्तो लागिरहेछ तपाईँलाई, थोरै भनिदिनुहोस् न।
एकदमै एक्साइटेड छु, नर्भस पनि छु होइन। यति लामो समयदेखि पर्खाइमा थियौँ यो मुभीको, अब प्रमोसनमा यताउता गइरहेको थियौँ, आज फाइनल्ली अब हामी गोपीकृष्ण हलमा छौँ अहिले होइन। सो एकदम डर पनि लागिरहेको छ भित्रबाट, ला दर्शकहरूले के गरिदिनु होला भनेर, किनभने at the end of the day we don't have anything क्या, अब आफ्नो हातमा सबै दर्शकहरूको हातमा छ। सो हेरौँ दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ। दर्शकहरूलाई रिक्वेस्ट गर्छु प्लिज आइदिनु, हेरिदिनु, एकदम धेरै माया र साथ दिनु होला हामीलाई।
के कस्तो एक्सपेक्टेसनहरू छ?
एक्सपेक्टेसन त अब अभियसली हुन्छ नै, यति मेहनत गरेर काम गरेको छ अब सबैजनाले। अब मेरो डेब्यू मुभी हो, पहिलो मुभी नै राम्रो भयो भनेपछि अगाडि पनि काम पाउने हो र अरूले माया गरिदिनु भयो भनेपछि अनि अरू पनि अगाडि काम गर्ने मौका पाउने हो। खै नर्भसनेस पनि छ आज त स्पेसली, हिजोसम्म केही पनि लागेको थिएन होइन। यो प्रमोसनहरू चलिरहेको थियो अनि हामी यताउतातिर अलिकति रमाइलो नै भइरहेको थियो इन्भाइरोमेन्ट, तर आज चाहिँ यसो के दिलको धड्कन एकदम तेज भइरहेछ क्या। अनि बिहानै छिटो उठेर अनि हामी यतातिर आएको, खै के हुन्छ के हुन्छ, अब खाना बनाएर पस्किने काम हाम्रो, अब खाएर मन पराउने नपराउने अगाडिको मान्छेको हातमा हुन्छ होइन। हेरौँ के हुन्छ।
यही फिल्मप्रति नै जाउँ हामी। यो बादशाह जुटमा चाहिँ तपाईँको रोल क्यारेक्टर कस्तो छ यसको बारेमा थोरै भनिदिनुहोस् न।
ओके, सो मैले चाहिँ चन्द्रकला पाण्डे एउटा पुलिस इन्सपेक्टरको भूमिका निभाएको छु। एकदमै स्ट्रङ वुमन, आफूले केही मतलब आफूले चाहेको कुरा चाहिँ आफ्नो अन्डरको मान्छेहरूले गरिदियोस् भने एकदम कमान्डिङ खालको हुन्छ, आफूले भनेको कुरा they have to follow भनेर क्या, आफ्नो पछाडि होस् आफ्नो टिम चाहिँ भनेर एकदम स्ट्रङ वुमनको भूमिका निभाएको छु र आफूले 100% मेहनत पनि गरेको छु, दिएको छु। हाम्रो वर्कसप पनि भएको थियो धेरै लामो समय। So let's see what happens. Chandrakala पाण्डेलाई कतिको मन पराउनुहुन्छ दर्शकहरूले अब थाहा हुन्छ केही दिनमा होइन।
मेरो भूमिका त भन्नै नमिल्ने भूमिका छ होइन। म त नायिका नै हो मुभीमा अनि सुशीलजीको अपोजिटमा छु। त्यसपछि क्यारेक्टर एकदमै राम्रो छ, स्ट्रङ छ। अब हामीले रिभिल गरेको छैन अहिलेसम्म, ट्रेलरमा पनि त्यति खासै देखाएको छैन। त्यही भएर मलाई चाहिँ टिमदेखि यस्तो उ भइरहेको छ कि भन्ने नै
एकदम
ल भन्ने नै मुखबाट निस्किन थाल्यो भने चुप लाग्ने है भनेर भन्ने चाहिँ त्यस्तो धम्की चाहिँ आएको छ। धम्की नभनौँ।
भनेपछि यो फिल्म हेरेर मात्रै थाहा हुन्छ तपाईँ कस्तो खेल्नु।
मलाई हेर्नु छ भने फिल्म हेर्नु चाहिँ गइदिनु पऱ्यो ल, त्यो चाहिँ पक्का छ।
हाम्रो सुशील श्रेष्ठसँग काम गर्दाखेरि अनुभव थोरै बताइदिनुहोस् न।
राम्रो छ, रमाइलो भयो उहाँसँग काम गर्दा। अब उहाँ त मभन्दा सिनियर आर्टिस्ट नै हो होइन, एउटा इस्ट्याब्लिस्ड आर्टिस्ट हो, यहाँ उहाँलाई सबैले माया गरेको मान्छे। अनि उहाँसँग अब सबै आर्टिस्टको लागि एउटा काम गरिसकेको आर्टिस्टसँग काम गर्न पाउँदा सबैलाई राम्रो नै लाग्छ होइन, त्यो एउटा प्लस पोइन्ट नै हो। मैले पनि उहाँसँग काम गर्दाखेरि कतिपय चिजहरू अब सिक्न पनि पाइन्छ अनि राम्रोसँग रमाइलोसँग सपोर्टिभ हुनुहुन्छ उहाँले, हेल्प पनि गर्नुभयो, राम्रो काम भयो, राम्रोसँग गरियो।
रश्मिजी, तपाईँतिर आएँ म। तपाईँ योभन्दा अगाडि तपाईँले आफ्नो करियर चाहिँ एज अ फिल्म टिभीमा होस्ट भएर चाहिँ निर्वाह गर्नुभएको थियो, त्यसपछि आज आएर तपाईँ चाहिँ यो फिल्मको as a actress plus heroine हुनुहुन्छ। यो बिचको दौरानमा चाहिँ आफ्नो थोरै कस्तो रह्यो स्ट्रगल, कस्तो रह्यो काम, त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
ओके, सो मैले पनि युट्युब च्यानलबाट सुरु गरेको थिएँ पहिला, लस्सी टक विथ रश्मि भन्ने सो थियो, म त्यो चलाउँथेँ। त्योपछि I did TV फिल्मीमा लाइभ सोहरू चलाएँ, त्योपछि मैले डम्बर ग्रहणी बिहे भयो, लभ स्टेसन भयो, बिस्तारै अहिले बादशाह जुट आइपुगेको छु। सो लाइफमा स्ट्रगल त सबैकोमा हुन्छ कि, सबैजनाको डेस्टिनेसन एउटै भए पनि कसैको सिधा बाटो हुन्छ, कोही चाहिँ एकदम घुमाउरो बाटोबाट जान्छ। अनि म एकदम घुमाउरो बाटोबाट यहाँसम्म आइपुगेको छु, एकदम धेरै खुसी लाग्छ। वान बाई वान यहाँ आइपुगेको छु, अझ पनि धेरै बाँकी छ। यो त मैले एउटा पहिलो स्टेप अगाडि चालेँ जस्तो लाग्छ कि, अब त कति मिलियन स्टेप अगाडि चाल्नु बाँकी छ। स्ट्रगल त आज नभए भोलि, भोलि नभए पर्सि कहिले खत्तमै हुँदैन कि, चाहे जहाँ हामी सबसे माथि नै पुगौँ, स्ट्रगल खत्तम नै हुँदैन लाइफको। सो एकदम खुसी लाग्छ त्यो टाइमहरू सम्झिँदा। त्यही पहिलो स्टेपले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु। अब यहाँ यो जस्ट मुभी इन्डस्ट्रीको लागि चाहिँ जस्ट वान पाइला हो नि त, धेरै पाइला लिन बाँकी छ। अब तपाईँहरूको पनि माया साथ अनि हाम्रो अडियन्सको पनि माया साथ एकदमै धेरै जरुरी छ हामी दुवैजनालाई, हामी सबैजना आर्टिस्ट र यो मुभीलाई। सो हेरौँ दर्शकले कतिको रुचाइदिनुहुन्छ, अब कहाँसम्म जान्छु भनेर त दर्शकको हातमै छ, हजुरहरूको हातमै छ जस्तो लाग्छ।
Thank you तपाईँको। अनि तपाईँको बारेमा सुन्दाखेरि केशिकाजी, तपाईँले त बलिउडबाट स्टार्टअप गरिरहनु भएको छ as a model plus actress होइन, अनि यही सँगसँगै चाहिँ हामीले पनि सुनेको थियौँ कि तपाईँले तेलुगु फिल्ममा पनि काम गर्दै हुनुहुन्छ, यसको बारेमा थोरै भनिदिनुहोस् न।
म यो मुभी गर्नुभन्दा पहिला चाहिँ म त इन्डियामै बस्ने हो होइन, मेरो घर नै इन्डियामा छ, दिल्लीमा। अनि मुम्बईमा मैले स्ट्रगल गरिरहेको थिएँ, धेरै टाइम भएको थिएन, एक वर्ष पनि हुन थालेको थियो। अनि मैले उहाँ चाहिँ एक्टिङमै अनि एक्टिङ डान्सिङ मेरो मोडलिङ पनि चलिरहेको थियो। अनि एक्टिङमा पनि मैले सिरियलहरू, एडभर्टाइजमेन्टहरू अनि एउटा मुभी पनि गरेको थिएँ हिन्दी। अनि त्यो गरिसकेपछि त्यही क्रममा मेरो काम चलि नै रहेको थियो, त्यस्तो ठुलो चाहिँ केही गर्न पाएको थिएन। अनि यो मुभीको अफर चाहिँ वहीँ मुम्बईदेखि नै मिलेको, मेरो डिरेक्टर सर उतैतिर बस्नुहुन्छ, उहाँले नै कन्ट्याक्टको थ्रु, उहाँलाई थाहा थिएन म पनि नेपाली बोल्न सक्छु, नेपाली हो भन्ने। पछि हामीले कन्ट्याक्ट भइसकेपछि थाहा भयो। अनि त्यसपछि उहाँले अफर गर्नुभयो, अडिसन लिनुभयो। अनि फेरि त्यसपछि म सिलेक्ट भएँ, मैले स्क्रिप्ट पढेँ, राम्रो लाग्यो। अनि उहाँ बस्दा बस्दै पनि नेपालमा काम पाउँदाखेरि म धेरै खुसी भएँ। अनि यहाँ आएर फेरि यो मुभी गरेर गइसकेपछि उहाँ तेलुगु साउथ इन्डियन मुभीको अफर मिल्यो मलाई। त्यसपछि त्यो सुटिङ पनि भइसक्यो, त्यो गरेर आएको छु। अब यही नोभेम्बर महिनामा नै रिलिज हुन्छ त्यो मुभी पनि। अब अहिले चाहिँ यहाँ छु, अब हेरौँ पछि कहाँ हो।
लकी भयो, बादशाह जुट गर्ने बित्तिकै अर्को तामिल मुभी गर्यो। बादशाह जुट एकदम लक्की रहेछ होइन?
लकी, अब
एकदमै लकी।
अब हेरौँ।
रिलिज भएपछि थाहा हुन्छ, सुपरहिट भयो भने त धेरै लकी।
एकदम एकदम।
बादशाह जुट त भयो होइन, अब यो फिल्म त चलिहाल्यो होइन, अब यो सँगसँगै चाहिँ आगामी दिनका प्रोजेक्टहरू के कस्ता छन् यसको बारेमा थोरै भनिदिनुहोस् न।
ओके, सो कुरा धेरैजनाले गरिरहनु भएको छ अहिले पनि, अनि बट then एकदम राम्रो क्यारेक्टर गर्नु मन छ। अहिले यसमा पनि पुलिस इन्सपेक्टरको भूमिका निभाएको छु, एकदम राम्रो ब्युटिफुल क्यारेक्टर। अब हजुरले चाँडै थाहा पाउनुहुन्छ, कुरा भइरहेछ, एकदम चाँडै थाहा पाउनुहुन्छ। अनि त्यही हो, आजबाट दर्शकहरूलाई के भन्न चाहन्छु कि होइन, आजबाट हुन्छ नि हाम्रो मेहनत, हामीले जति मेहनत गरेको छ हामीले हजुरहरूको हातमा राखिदिएको छ, हजुरहरूको माया हजुरहरूको साथ भएन भने त हामी जेरो हो कि, हाम्रो मेहनतको के पनि भ्यालु नै छैन, हामी आर्टिस्टको पनि हाम्रो मुभीको पनि। त्यही भएर भोलि बिदा पनि छ, भोलि बिदाको दिन पारेर सबै फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ। एकदम फ्यामिली मुभी हो हाम्रो, तपाईँले 2 घन्टा एकदम रमाइलोसँग इन्जोय गर्नुहुन्छ, एकचोटि पनि बोर हुनु हुँदैन भनेर हामी अस्योर गर्छौँ। र बादशाह जुट भनेपछि डेफिनेटली हाम्रो दुईजना बादशाहहरूको चाहिँ स्ट्रगल हुन्छ नि, लाइफमा हुने अप्स एन्ड डाउन्सको बारेमा छ। अनि I think है धेरैजनाले रिलेट पनि गर्न सक्नुहुन्छ कि आफ्नो सर्टेन डेस्टिनेसनमा पुग्नको लागि it's not easy, they have to face a lot के अप्स डाउन्स, अनि हुन्छ नि धेरैजनाले पछाडि गर्न खोज्नुहुन्छ हुन्छ नि, त्यही भएर त्यो सबै कुरा रिलेट गर्न सक्नुहुन्छ। आइदिनु होला, हेरिदिनु होला, बरु प्रतिक्रियाहरू हुन्छ नि राम्रो नराम्रो फिडब्याकहरू दिइदिनु होला ताकि हामीले सुधार गर्न सकौँ। त्यही भन्न चाहन्छु। अहिलेको लागि त सबैभन्दा मेन हामीले रिक्वेस्ट गर्ने भने please do support us. Yeah,
एकदम we will support you. यही क्वेसन तपाईँलाई सोध्न चाहेँ।
मेरो यही नेपालमै नि अब एउटा कुनै प्रोजेक्टमा काम चलिरहेको छ, त्यो अहिले अनाउन्स भएको छैन, त्यो छिटै नै अनाउन्स हुन्छ, त्यसपछि सबैजनाले थाहा पाइहाल्नुहुन्छ। अनि त्यो त अब भइ नै हाल्छ छिटै। अरू भनेको अब मुभी रिलिज आज भयो, अब सबैजनाले हेरेर, फिल्म मेकर्सहरू हेरेर उहाँहरूले मलाई मन पराइदिनु भयो, मेरो एक्टिङ मन पराइदिनु भयो भनेपछि अगाडि अपर्च्युनिटी पाउने अब उहाँहरूको हातमा छ। अडियन्सले माया गरिदिनु भयो, मलाई अझै हेर्न खोज्नुभयो भनेपछि उहाँले अफकोर्स मलाई लिनुहुन्छ होला। अब सबै उहाँको हातमा छ। अब तपाईँहरूले माया गरिदिनु, सबैले माया गरिदिनु, त्यसपछि त काम गर्ने त भइहाल्छ।
all up to them.
अब यो सँगैसँगै चाहिँ अब हाम्रो नेपालमा पनि अब सबैभन्दा ठुलो कुरो भनेको फिल्म राम्रो बनाउनलाई स्क्रिप्ट चाहियो, अनि त्यसपछि त्यो स्क्रिप्टलाई चाहिँ राम्रो बनाउने निर्देशक चाहियो र नेपालमा पनि केही आशावादी निर्देशकहरू हुनुहुन्छ होइन, त्यसमध्येमा कुनै एउटा निर्देशकसँग काम गर्न चाहेमा तपाईँ कोसँग काम गर्नुहुन्छ?
ओके, अहिले त म त भर्खरै भर्खरै सुरु गरेको छु। अहिले हामीलाई त सबै निर्देशकसँग काम गर्नु मन छ कि हाम्रो एउटा त फ्यान्टेसी हुन्छ नि, एउटा बकेट लिस्टमा चाहिँ सबै नेपालको डिरेक्टरहरू अहिले जो जो पनि हुनुहुन्छ सबैजना आफ्नो ठाउँमा आफ्नै स्पेसियालिटी छ क्या उहाँहरूमा। अनि अलग अलग सबैजना डिरेक्टरले अलग अलग जनराको मुभीहरू बनाइरहनु भएको हुन्छ होइन। अनि सबै डिरेक्टरसँग मजाले काम गर्न पायो भने त त्यो त हाम्रो त ड्रिम हो। एकजना चुज गर्ने नै एकजना चुज गर्ने हाम्रो टाइम पनि भएको छैन जस्तो लाग्छ। I think we want to work with all of them के, we don't have any त्यो restriction, योसँग होइन त्योसँग होइन भनेर।
Very
Yeah,
very diplomatic and straight question होइन,
it's not diplomatic, I'm being very honest है। साँच्ची नै सबैजनासँग काम गर्नु मन छ नि हामीलाई त होइन।
यो एउटा कलाकारको खुबी भनेको यही जस्तो लाग्यो मलाई पनि होइन। तपाईँको पनि के छ हामी यही छ कि
म त अब यो इन्डस्ट्रीमा नयाँ नै हो, मलाई त्यति खासै म त्यति फिल्म मेकरहरूलाई पनि चिन्दिनँ। अब म त जनी सरले उतादेखि नै मलाई लिएर आउनु भएको हो। अनि यहाँ आएर काम गर्दाखेरि टिममा जतिजनालाई चिन्यो उनीहरू मात्र सिलेक्टेड पर्सनहरूलाई मात्र चिन्छु मैले होइन, अरू बाँकी चाहिँ म त्यति चिन्दिनँ। तर अब कुनै कुनै अब चिन्ने क्रम जारी नै छ, अब काम गर्दैछु, अगाडि सबैलाई चिन्छु होला। अनि पर्टिकुलर अब को मलाई चिनेकै छैन भने चाहिँ म कसलाई भनौँ, कसको नाम भनौँ होइन। तर राम्रो राम्रो फिल्म मेकरहरू हुनुहुन्छ यो इन्डस्ट्रीमा। बस यति भन्न चाहन्छु, म एउटा आर्टिस्ट भएको नाताले मेरो हमेसाको एउटा सपना भनेको के हो भनेपछि मलाई यस्तो डाइरेक्टरसँग काम गर्न मिलोस् जसले म भित्र मलाई जति थाहा छ, म भित्र यति क्यापेबिलिटी छ, त्योभन्दा पनि धेरै निखारेर मलाई गराउन सकोस् के काम होइन। मलाई थाहा नभएको चिज पनि मबाट निकाल्न सकोस्। त्यो एउटा एकदम स्ट्रङ, एकदम ट्यालेन्टेड पर्सनसँग म काम गर्न चाहन्छु जसले मलाई एकदम निखारेर एउटा आर्टिस्ट भनेर स्ट्यान्ड गर्न लायक बनाउन सकोस् क्या। त्यस्तो पर्सनसँग चाहिँ म काम गर्न चाहन्छु। यो मेरो ड्रिम हो एउटा आर्टिस्ट हुनको नाताले।
यो सँगै चाहिँ जोनी सरसँग चाहिँ अनुभव कस्तो रह्यो, उहाँको कामको अनुभव कस्तो?
ओके, एकदमै ब्युटिफुल एक्सपिरियन्स रह्यो हुन्छ नि। हामी पहिला खास उहाँसँग अर्को मुभीको लागि कुरा भएको थियो, बट then त्यो मुभी अलिक पोस्टपोन भएको भएर यो क्यारेक्टरको लागि उहाँले मसँग कुरा गर्नुभयो। अनि हाम्रो 2 मन्थ्स अराउन्ड वर्कसप पनि भएको थियो कि। बिफोर वर्कसप र आफ्टर वर्कसपमा हामी सबैजना I think एकदमै धेरै ग्रुम भयो जस्तो लाग्छ कि। धेरै कुरामा हाम्रो प्रब्लम थियो हुन्छ नि सबैजना। सो भोइसदेखि लिएर जेस्चरदेखि लिएर हुन्छ नि, अलिकति म पनि अलिकति रिजिड थिएँ जस्तो लाग्छ, मेरो भोइसमा पनि अलिक प्रब्लम थियो। अनि त्यो सबै कुरामा चाहिँ हाम्रो थिएटर आर्टिस्ट पनि हायर गर्नुभएको थियो उहाँले, दुईजना सरिता गिरी, सुलक्षण भारती, अनि बिहानमा उहाँहरूले लिनुहुन्थ्यो। अनि बेलुकामा जोनी सर आफैले हुन्छ नि 4-5 घन्टा यति मजाले खट्नु भएको छ, यति मजाले टाइम दिनुभएको छ यो मुभीको लागि होइन हुन्छ नि। एकदम एउटा प्रोफेसनली त डेफिनेटली धेरै कुरा सिकेको छु, पर्सनली पनि मान्छेले आफ्नो आफ्नो ड्रिमको लागि कतिसम्म मेहनत गर्छ त भनेर उहाँबाट धेरै कुरा सिक्न पाएको छु कि पर्सनल्ली पनि प्रोफेसनल्ली पनि। अनि एकदम लक्की फिल हुन्छ कि यति राम्रो, यति हुन्छ नि आफ्नो कामको लागि यतिसम्म 100% दिने डिरेक्टरसँग त्यो पनि सुरुमै यसरी काम गर्न पाउँदाखेरि आगामी दिनहरूमा अगाडिको मुभीहरूमा पनि धेरै हेल्प हुन्छ जस्तो लाग्छ। अनि बिफोरको रश्मि र अहिलेको रश्मिमा डेफिनेटली धेरै सिकेको छु मैले। या मतलब लर्निङ भएको छ, धेरै हुन्छ नि आफूमा ग्रुम भएको छु जस्तो लाग्छ। या
जोनी सरसँगको त एकदमै राम्रो भयो काम गर्ने एक्सपिरियन्स मेरो, किन भनेपछि अब उहाँले नै मलाई सेलेक्ट गरेर ल्याउनु भएको होइन। अनि उहाँ भनेको एज अ पर्सन भन्न पर्दा, किनभने चाहिँ कुनै पनि चिजमा प्रोफेसनमा काम गर्ने या कोही डिरेक्टर या कुनै पदमा राम्रो हुनुभन्दा पहिला एउटा राम्रो मान्छे हुन धेरै जरुरी हुन्छ होइन। उहाँ भनेको एउटा एकदम राम्रो, एकदम हम्बल मान्छे हुनुहुन्छ, एकदम हार्डवर्किङ मान्छे हुनुहुन्छ। अनि उहाँदेखि एउटा हार्डवर्क कसरी गर्ने, एउटा सपोर्टिभ भएर एउटा फ्यामिली इन्भाइरोमेन्टमा कसरी गर्ने भन्ने चिज मैले सिकेको छु। उहाँले एकदमै मेहनत गर्नुभएको छ सबै आर्टिस्टहरूलाई एउटा आर्टिस्ट नभनेर एउटा फ्यामिली जस्तो ट्रिट गरेर सबैलाई एकदम मायाले। अनि उहाँको पनि उहाँको आफ्नो नै त्यो बादशाह जुट भन्ने ड्रिम प्रोजेक्ट हो, किनभने उहाँले आफ्नो एकदम मनले बनाएको प्रोजेक्ट हो। उहाँले हर प्रोजेक्टको हर एक सिनमा, हर एक डायलगमा धेरै मेहनत गर्नुभएको छ। हर आर्टिस्टलाई एउटा डिरेक्टरले नगर्न पर्ने पार्ट पनि गराउनु भएको छ होइन। सबै चिजमा उ गरेर गर्नुभएको छ। तर उहाँसँग काम गर्नु पाउँदा चाहिँ एकदमै मलाई राम्रो लागेको, एज अ पर्सन एकदमै राम्रो लाग्नुहुन्छ मलाई डिरेक्टर सर। अनि he is very creative, यो चिज चाहिँ नछुटाउन पर्ने हो। सायद यो इन्डस्ट्रीमा उहाँले राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
डेफिनेटली। र उहाँलाई हामी यहीँको तर्फबाट thank you पनि भन्न चाहन्छौँ। र हुन्छ नि एउटा यङ डिरेक्टर नेपाली मुभी इन्डस्ट्रीमा त्यो पनि यति धेरै क्रिएटिभ र यति धेरै आफ्नो ड्रिममा यति धेरै कमिटेड के, I think हुन्छ नि हामी त एकदम लक्की हो कि सुरुमै उहाँ जस्तो डिरेक्टरसँग हामीले काम गर्न पायौँ।
हस्, त अब हामी जाँदा जाँदै चाहिँ तपाईँ आफ्नो दर्शक महानुभावहरूलाई बादशाह जुटको बारेमा केही भनिदिनुहोस् न।
दर्शकहरूलाई म त सबैलाई भन्न चाहन्छु, प्लिज मुभी हेर्न आइदिनु होला। सबभन्दा पहिलो कुरो मुभी हेर्न आए नै अरू चिज हुने होइन। अनि बादशाह जुट एकदम राम्रो मुभी बनेको छ। मलाई लाग्छ हजुरलाई मनपर्छ स्योर, किन भनेपछि यसमा सबै एउटा पर्टिकुलर केही ऊ मात्रै छैन होइन। एक्सन कमेडी भने तापनि त्यसमा सबै चिज इन्भल्भमेन्ट छ सबै चिजको होइन। लभ स्टोरी अनि के भन्छ एक्सन, सोसल म्यासेज, यो सबै चिज छ क्या, मसालेदार मुभी छ। अनि अफकोर्स तपाईँले मन पराउनु छ, बस एकचोटि आएर मुभी हेरिदिनु होला, सबैलाई ल्याएर मुभी हेरिदिनु होला, अनि हाम्रो कामलाई एप्रिसिएट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
अब भर्खरै हामीले हाम्रो यो बादशाह जुटको दुई अभिनेत्रीहरूसँग कुरा गरिभ्यायौँ। अब यो सँगसँगै अब हामी बिदा हुन चाहन्छौँ र यो च्यानललाई मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Thank you.